ओके, भिटेनको गीत गाउन आउँछ? एउटा भिटेनको गीत गाइ।
लोकप्रिय र्यापर भिटेन पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले उनलाई जाउलाखेलबाट पक्राउ गरेको हो। वास्तविक नाम समीर घिसिङले गरिबी गीतबाट र्याप यात्रा थालनी गरेका थिए। दर्जनभन्दा बढी गीत गाइसकेका भिटेन हामी यस्तै त हो नि ब्रोबाट चर्चामा आएका थिए। त्यही गीतमा भएका शब्द र उनको फेसबुकमा राखिएका तस्बिरका आधारमा उनलाई पक्राउ गरिएको महाशाखाका प्रमुख एसपी सहकुल थापाले जानकारी दिए। पक्राउ परे लगत्तै उनको यो गीतलाई युट्युबबाट हटाउन लगाइएको थियो। उनलाई अभद्र व्यवहारको मुद्दा चलाइन महानगरीय प्रहरी वृत्त ललितपुर पठाइएको छ। भिटेन पक्राउलाई लिएर पक्ष विपक्षमा विभिन्न टिप्पणीहरू आइरहेका छन्। कतिपयले यसलाई अभिव्यक्तिगत स्वतन्त्रतामाथि नै प्रहार भनेका छन् भने कतिपयले अश्लीलता फैलाएकोलाई रोक्ने प्रयास भएको भन्छन्। सरकारका प्रवक्ता गोकुल बास्कोटाले र्यापर भिटेनलाई पक्राउ गर्ने प्रहरीको कदमलाई बचाउ समेत गरेका थिए। मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा बास्कोटालाई थापा र भिटेन पक्राउको बारे प्रश्न सोधिएको थियो। जवाफमा उनले परिवारसँग बसेर तिनले गाएको गीत सुन्न समर्थन राख्नुहुन्छ भनेर प्रश्न समेत गरेका थिए। यद्यपि भिटेनको गीत परिवारसँग भन्दा पनि साथी भाइसँग बढी सुनिएको प्रचलनमा छ। यो गीतलाई रेस्टुरेन्ट बारहरूमा कतिपयले बन्देजै लगाएका थिए। दर्शक महानुभावहरू, तपाईँलाई एउटा कुरा जानकारी गरौँ। भिटेनको पक्राउको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू यति बेला सामाजिक सञ्जाल र मिडियामा आइरहेको छ। तपाईँ साँच्चीकै समर्थन गर्नुहुन्छ भिटेनलाई अथवा टिप्पणी गर्नुहुन्छ, यो तपाईँको विचारमा हुन्छ। अभिव्यक्तिको स्वतन्त्रता सबैमाथि लागू हुनुपर्छ। कतिपय सरकारकै कमजोरी छ, पहिले बजारमा ल्याउँछ अनि बल्ल त्यसलाई राम्रो नराम्रो भन्ने प्रचलन छ। भिटेन पक्राउ पर्नुमा सरकारकै सबैभन्दा ठुलो कमजोरी देखिन्छ। गीत सङ्गीतको सेन्सर प्रणाली नहुनु हाम्रो जस्तो देशमा एउटा दुर्भाग्यको कुरा हो। हामी सङ्गीत र संस्कृतिमा धनी छौँ। दिनकै 20 देखि 25 गीत बजारमा आउँछन्। विभिन्न क्षेत्रका विभिन्न खालका गीतहरू बजारमा आइरहँदा गीत सङ्गीत क्षेत्रले एउटा व्यावसायिक प्रणाली रोजिरहेको छ। यसभन्दा अगाडि विभिन्न कलाकारहरू यसमा परिसकेका छन्। पशुपति शर्मालाई सांसदको विरोध गरियो भनेर गीत नै हटाउन लगाइयो। मादक पदार्थको प्रचार प्रसार गरेको भन्दै 2 दिन अगाडि दुर्गेश थापालाई प्रहरी परिसरमा बोलाइयो। त्यसपछि लगत्तै भिटेनको पालो आयो। अब यस्तै यस्तै गर्ने हो भने अन्य कलाकारको पालो नआउन भन्न सकिन्न। त्यसपछि लाउरे, ज्योति मगर, तृष्णा बुढाथोकी र सरस्वती तामाङ यिनको पालो नआउला भन्न सकिन्न। गीत सङ्गीतकै माध्यमबाट देशको व्यतिथिमाथि प्रहार गर्दा हाम्रा कलाकारले पाउने सम्मान भनेको प्रहरीको हिरासत रहेछ।
सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस्। हाम्रो रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रमलाई, त्यस्तै काल्सबर्ग बियरलाई, रसन भोटकालाई, सब sponsor Coca Cola, official page Berger Paints, promoted by Nepal Tourism Board, Visit Nepal 2020 Gandaki Presents र यो कार्यक्रम अर्गनाइज गरेको छ रेबानले। सो रेबानलाई पनि धेरै।
यहाँ कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। What the fuck, man? बन्दुक छ, निकाल, बन्दुक छ, बन्दुक हान सक्छस्? सबैजनालाई भने होइन, मैले तपाईँहरूलाई भने होइन। कसले हाने मलाई त्यसलाई हो। कसले हाने यहाँ? कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। तपाईँहरू चुप लाग्नु एकछिन, तपाईँहरूले होइन, एकजनाले हाने हो, मलाई थाहा छ। कसले हाने यहाँबाट? तपाईँले हो? होइन है, कसले हो?
यस्तो क्या, कति भन्ने क्या, मैले ल्याङ हान्न आएको होइन क्या, बुझ्नु भएन? I'm really sorry. कस्तो हेट हुन्छ, त्यस्तो हेट हुन्छ। आमा कसम, यो मान्छेलाई मैले यहाँ देखेँ भने घिसारेर यहाँ लिएर आउँछु अनि म यस्तरी हाल्छु। मैले देखोस् न मात्रै, मेरो आँखा अगाडि देखोस् न मात्रै, सिधै छिराइदिन्छु चौकीभित्र, एक फोनमा छिराइदिन्छु, देखोस् न मात्रै। मैले माया गर्नेलाई माया गर्नुपर्छ। मैले कहिले नराम्रो भनेको छ जस्तो मलाई लाग्दैन। मैले आमा कसम मनभित्रैदेखिबाट मैले तपाईँहरूको लागि कति धेरै सोच्छु होइन, मैले होइन आमा कसम होइन, म यो हेर्न आएको होइन क्या, प्लिज गाइस, मलाई होइन क्या, मलाई होइन क्या, तपाईँहरूले हुन्छ नि एउटा म्युजिक, एउटा नेपाली म्युजिकलाई गर्नु भएको क्या, यस्तो यसोले प्लिज यस्तो नगरिदिनु, यस्तो हुँदैन, यो राम्रो कुरा होइन, बुझ्नुभयो? नो, म जहिले बोलिरहेको छु होइन, म जहिले भनिरहेको छु मेरो मनको कुरा, म जहिले सम्झाइरहेको छु। म नमरुन्जेल, म मरेपछि म चुप लागेर बस्छु होला बरु, त्यतिन्जेलसम्म बरु म जहिले म राम्रो गर्नु, तपाईँ राम्रै होस्, तपाईँलाई म विस, जहिले म विसै गरेर बसिरहेको हुन्छु होला बरु। है गाइस, I'm really sorry, मैले नराम्रो कति बोलेँ होला, के के गरेँ अहिले यहाँनिर। मलाई यस्तो गर्न मन छैन, मलाई यस्तो बोल्न पनि मन छैन यस्तो न। म यहाँ माया हेर्न आएको हो क्या, म यहाँनिर खुसी रमाइलो हेर्न आएको हो क्या, म तपाईँहरूको जोस हेर्न आएको हो क्या, माया बाँड्ने हो कि होइन भन्नु त? कोही साथी प्रहरी बन्यो मेरो, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्दैछ, म चाहिँ आफ्नै धुनमा।
भिटेनलाई तल लैजानु पऱ्यो एकछिन।
यस्तै छ पारा मेरो, काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर कहिले हार मान्दैन,
हानेको हानै छ ढुङ्गा। उताबाट आएको, उहाँबाट आएको, ऊ त्यताबाट आएको ढुङ्गा, त्यतापट्टिबाट आएको, हो त्यताबाट,
म फस्नेवाला छैन, तैँले जाल फाल्दैमा
ऊ त्यतापट्टिबाट आएको।
बोकेर दौडी।
खिच्छौ।
अन गरिसकिसक्यो, हेर न एकछिन त। So we have Biten, please त्यसो नगरिदिनुहोस्। हाम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, आर्टिस्टलाई रेस्पेक्ट गरिदिनुहोस् कृपया। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सो यो पोखरा हो जस्तो लागेन मलाई, किनभने पोखराको आर्टिस्टले, पोखराको क्राउडले जहिले पनि आर्टिस्टलाई रेस्पेक्ट गर्छ। सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस्, हाम्रो रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर।
त्यस्तै काल्सबर्ग बियरलाई, रसन भोड्कालाई, सब sponsor Coca Cola, official page Berger Paints, promoted by Nepal Tourism Board, Visit Nepal 2020 Gandaki presents र यो कार्यक्रम अर्गनाइज गरेको छ रेभानले। सो रेभानलाई पनि धेरै तपाईँलाई त्यति धेरै माया गर्छ। सो सिमसिमे पानीमा नाच्ने हो। तपाईँ जस्तो भए पनि भिजनले तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु। I know.
होइन, यस्तो क्या, म मेरो होइन, म मेरो फुल टाइम दिइरहेको छु क्या, म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या, साँच्चीकै भने म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई, बुझ्नुभयो? मलाई तपाईँले ढुङ्गाले हान्यो भनेर हो मलाई रिस उठ्यो होला होइन, तर एकछिन हो क्या। म छ नि के भन्ने, म हिजो मेरो साथीसँग म फोन गरिरहेको थिएँ राति, म होइन, म स्याड भइरहेको थिएँ त्यति बेला पनि। उसले के भन्यो मलाई भन्दाखेरि, तिमी जहाँ जान्छौ होइन, गुड, एकदमै राम्रो एनर्जी, एकदमै एकदमै राम्रो एनर्जी, राम्रो रेस्पोन्स, जहिले पनि राम्रो कुरालाई मात्र हेर, तिमी नराम्रो कुरालाई कहिले नहेर, पछाडि छोडिदेऊ नराम्रो कुरालाई, जहिले राम्रो कुरालाई हेर्ने कोसिस गर भनेर मलाई त्यत्रो सम्झायो उसले होइन। हो मलाई रिस उठ्यो, मैले भने, मैले सम्झाउन खोजेँ, तर हुन्छ नि, I'm really sorry guys होइन, म खासमा म यो पारामा होइन, म तपाईँहरूको अगाडि म उभिन म लायक छैन होइन, म के भन्ने क्या, यति धेरै कुरा छ मनभित्र, म लेखिरहेको छु क्या, म कलम समाउँछु होइन, म कलम समाएर म लेखिरहेको छु क्या, म दिनरात लेखिरहेको छु क्या, म कपीमा, म कागजमा म लेखिरहेको छु क्या, हुन्छ नि, कसरी बुझाउने होइन, जहिले पनि हुन्छ नि, अब राम्रै कुरालाई हेरौँ, जहिले पनि राम्रै कुरा बोलौँ, राम्रै कुरा सोचौँ, राम्रै होस् भन्ने हिसाबले नै हिँड्ने कोसिस गरिरहेको छु। धेरै नराम्रो भयो होइन, यस्तो हुँदो रहेछ क्या, के हुन्छ थाहा छ, जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या। यति धेरै माया छ कि होइन, कस्तो क्या, मलाई झुट लाग्छ क्या मैले भन्दाखेरि पनि क्या, यत्तिकै भने ढाँटेर फकाउनु खोजे जस्तो हुन्छ क्या। नो, त्यस्तो होइन क्या, त्यस्तो होइन, होइन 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 होइन, त्यस्तो होइन, साँच्चीकै भनिरहेको छु Guys.
So he really loves Pokhara.
म होइन म आइरहेको छु क्या, मलाई डर लाग्छ क्या, प्लेन चढ्दा पनि मलाई एकदम धेरै डर लाग्छ होइन, एकदम धेरै डर लाग्छ। त्यही पनि म ए मरे मर्दिने हो, पालै भएन, मलाई कुरिरहेछ होइन, मलाई कुरिरहेछ, म पनि जाँदैछु, मलाई त्यहाँनिर जाँदाखेरि खुसी मिल्छ, म गएर खुसी भएर फर्किन्छु घर भनेर आएको हो क्या म।
So please, एउटा आर्टिस्ट पोखरामा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन। तपाईँले नराम्रो काम गर्नुभएकै हो है। अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समातिसक्नु भएको छ। कृपया अब त्यस्तो चाहिँ नगरिदिनुहोस्।
मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन, त्यो मान्छेलाई जेल सेल लानु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ।
सो अब हामी गीत सुन्छौँ है, भिजनको गीत सुन्ने हो। सो हामी अब
नो बन्द एकचोटि मलाई एउटा ऱ्याप सुनाउनु मन लाग्यो, एउटा एकछिन यसलाई राम्रोसँग सुन्दिनँ, मैले कसैलाई केही भने होइन है, हो कि मेरो होइन, मैले जे भएको मैले त्यही भन्न खोजिरहेको छु क्या है।
सो।
कस्तो अप्ठ्यारो लागिरहेछ मलाई, बोल्नै अप्ठ्यारो लाग्यो क्या, अब के गर्ने गर्ने अब। जहिले पनि ह्याप्पी हुनु पर्यो, जहिले पनि खुसी हुनु तपाईँहरू, जहिले पनि खुसी होस् तपाईँहरूलाई, कसम भने हो। मैले भोगिरहेको छु होइन, कहिले पनि नराम्रो कुरालाई कहिले पनि नहेर्नु, कहिले पनि। चित्त दुख्छ हो, चित्त दुख्छ, सबैजनालाई चित्त दुख्छ, तर नो, कहिले पनि त्यसलाई फर्केर नहेर्नु नराम्रो कुरालाई, राम्रो कुरा सोच्नु, राम्रै हुन्छ आफसे आफ, त्यस्तो लाग्छ मलाई है। कोही साथी प्रहरी बन्यो, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा, मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन, कसैले जाल फाल्दैन। बोकेर दौडिरहेको छु नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ, गर्दिन नयाँ मोज। त्यसैले म केही गरेर खान्छु, नत्र मरेर जान्छु। होस्, बरु लडेर बाँच्छु, अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यही पनि उठ्छु म। दुःखलाई बुझ्नु छ, आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु। तर यहाँ सबैजना लुटेरा र चोर फटा, म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो फोट छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिएको छैन सान। मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्दै गल्ली, तर अहिले छिर्छु मुजी नोट छाप्न। के हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड, मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर। तर मतलब राख्दैन मलाई यस्ता झारे पातहरू। जिन्दगी युद्ध हो, लडेर जिउने आँट गर्छु। काम गर्न जाबहरू छोड्दै मुजी आश गर्नु, मेरो पछि नलाग, म मान्छे वाइल्ड पागल छु, पाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ। पाठ पढ्छु, पाठ पढ्छु म आफ्नै गल्तीबाट, मेरो छुट्टै तरिका छ, गरी खानलाई डराउन छोड्दे। मेरो केटाकेटीहरू आइज मलाई माया गर, म सधैँ तेरै साथमा छु।
सो अब हामी एउटा गीत सुन्छौँ है, भिटेनको सुन्ने हो? कुन चाहिँ गीत सुन्ने भन्नुहोस्। सो सिमसिमे पानी सुन्ने हो? सबैजना रमाइलो गर्ने हो? So here we go now.
मेरो साथी टिभी, हरपलको सहयात्री।